समीक्षा गर्ने भन्ने बित्तिकै गुण दोष केलाउने हो, अवस्था कस्तो छ, त्यसको राम्रो पक्ष के छन् अनि त्यसमा सुधार गर्नुपर्ने कुरा के छ, ती कुरालाई समेटेर हामीले टिप्पणी लेख्ने हो है। ओके, अब यसभित्रमा म प्रवेश गरेँ। ल सुरु गरौँ होइन त, अब अगाडि बढौँ। बिशिष्टीकरण तालिका एक, बिशिष्टीकरण तालिकालाई चाहिँ के भन्न सकिन्छ भन्दा एक योजनाबद्ध खाका हो जसले मूल्याङ्कनका लागि कसरी प्रश्न निर्माण गर्ने भन्ने आधार प्रदान गर्दछ। ओके, अब यसले चाहिँ के कस्तो खालको आधार दिने हो त भन्दाखेरि चाहिँ कुनै पनि विषयको कुन कुन एकाइ वा विषय क्षेत्रबाट, ए प्रश्न देखिएन, के पो भयो त भन्नुहोस् है, अहिले देखिएको छ? कुन कुन एकाइ वा विषय क्षेत्रबाट कुन कुन तहका उद्देश्य समेट्ने गरी प्रश्न निर्माण गर्ने भन्ने सन्दर्भमा प्रश्न निर्माणकर्तालाई मार्गदर्शन गर्ने योजना नै बिशिष्टीकरण तालिका हो। ल, कुन कुन एकाइ वा विषय क्षेत्रबाट कुन कुन तहका उद्देश्य समेट्ने गरी प्रश्न निर्माण गर्ने भन्ने सन्दर्भमा प्रश्न निर्माणकर्तालाई मार्गदर्शन गर्ने योजना नै बिशिष्टीकरण तालिका हो। जसरी नक्साले घर बनाउनको लागि सहयोग गर्छ, त्यसरी नै बिशिष्टीकरण तालिकाले चाहिँ शिक्षकलाई या प्रश्न निर्माणकर्तालाई प्रश्न निर्माण गर्न सहयोग पुर्याउँछ है। त्यो कुरा हो, यसको मुख्य कुरा चाहिँ त्यही हो। ओके, अब अगाडि बढौँ। हामीलाई प्रश्नको दोस्रो खण्डले भनेको छ बिशिष्टीकरण तालिकाको महत्त्व प्रस्तुत गर्नुहोस् भनेर। बिशिष्टीकरण तालिकाको महत्त्व, उपयोगिता, प्रयोग पनि भन्न सकिन्छ। ल, के को लागि उपयोगी छ? ओके, अब अगाडि बढिहालौँ। सबभन्दा पहिलो कुरा त मैले अघि बताइहालेँ, प्रश्न यहाँ तल पनि हामीले लेखिहाल्यौँ, प्रश्न निर्माण गर्न भन्ने कुरा रहेछ मुख्य कुरा चाहिँ। ओके, अरू के के कुरा हो है? ल अब सुरु गरौँ। यसले त्यहीँबाट सुरु गर्छौँ हामी।
प्रश्न निर्मातालाई मार्गदर्शन प्रदान गर्छ अथवा गर्न यो महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब यही प्रश्न निर्माणभित्र हामी पस्नुपर्छ। अब पाठ्यक्रमको सक्षमता वा सिकाइ उपलब्धि समेट्ने गरी प्रश्न निर्माण गर्न। अब सबै विषयवस्तु समेट्ने गरी पनि हो, सबै विषयवस्तुबाट कुन कुन एकाइबाट कस्तो कस्तो प्रश्न निकाल्ने, कुन कुन स्तरका कति लामो छोटो कस्तो भन्ने कुरा पनि यकिन गराइदिन्छ यसले। कुन विधा क्षेत्रबाट के कस्ता के कस्ता मात्रै नभएर कति कति सङ्ख्यामा र कति अङ्कभारका प्रश्न निर्माण गर्ने स्पष्ट हुन। अब सबै विषय क्षेत्रलाई चाहिँ समेट्ने गरी प्रश्नपत्र बनाउन, सबै विषय क्षेत्र कुनै पनि क्षेत्र नछुटोस्, सबै विषय क्षेत्र एकाइ समेटेर प्रश्न निर्माण गर्न त्यसको लागि चाहिन्छ। अनि अर्को कुरा चाहिँ अब यसको महत्त्व मैले अघि नै भनेको कुरातिर जाउँ। मैले के कुरा गर्दै थिएँ भन्दाखेरि योजनाको कुरालाई पनि सहयोग गर्छ यसले भनेर भनिरहेको थिएँ है। प्रश्न सङ्ख्या र अङ्कभारका आधारमा विषय क्षेत्रको भार वा महत्त्व बोध गरी सो अनुसार शिक्षण योजना बनाउन यसको लागि पनि यो महत्त्वपूर्ण छ। अब त्यस्तै गरेर विद्यार्थीहरूलाई पनि एउटा पढ्ने स्पेसल योजना बनाउनको लागि विद्यार्थीहरूमा परीक्षा केन्द्रित भई अध्ययन तालिका बनाई अध्ययन गर्न, विद्यार्थीहरूमा परीक्षा केन्द्रित भई अध्ययन तालिका बनाई अध्ययन गर्न भन्नुहोस्। कहाँबाट लामो प्रश्नको लागि पढ्ने, कहाँबाट छोटो प्रश्नको लागि पढ्ने, कहाँबाट अति छोटोको लागि पढ्ने भन्ने कुरा पनि यो यसले सहयोग पुर्याउँछ। अब प्रश्नपत्र निर्माणमा एकरूपता कायम गर्न, हुन त हाम्रो पूर्णाङ्कको लागि त पुगिसक्यो, तैपनि एक दुईवटा कुरालाई थाहा राखौँ है। प्रश्नपत्र निर्माणमा एकरूपता कायम हुन लगभग लगभग एउटै बिशिष्टीकरण तालिका प्रयोग गरेपछि सबैतिर प्रश्न निर्माणमा एकरूपता आउन सक्छ। प्रश्न पत्र निर्माणमा एकरूपता कायम गर्न पनि महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर परीक्षामा विश्वसनीयता र वैधता कायम गर्न यसको लागि पनि यो सहयोगी उपयोगी हुन्छ। ओके, ल अन्त्यमा एउटा बुँदा लेखेर छोडेँ है। वास्तविक सिकाइ उपलब्धिको लास्ट वास्तविक लेखाजोखा गर्न, वास्तविक सिकाइ उपलब्धिको सिउओ लेखा जोखा गर्न। ल अब हामी तेस्रो खण्डमा जाउँ है, प्रश्नको तेस्रो खण्डमा गइहालौँ। उद्देश्य अर्थात् सिकाइ उपलब्धिमा केन्द्रित गराउँछ। ल केन्द्रित गराउँछ। अब यो आधारमा हेरौँ, केन्द्रित गराउँछ। प्रश्नपत्र उद्देश्य केन्द्रित हुँदा व्यावहारिक मूल्याङ्कनमा सहयोग पुग्नुका साथै शिक्षण योजना तथा सहजीकरण कार्य समेत उद्देश्य केन्द्रित भई गुणस्तर वृद्धिमा सहयोग पुग्ने, वृद्धिमा सहयोग पुग्ने। ल दोस्रो कुरा, एउटा चाहिँ उद्देश्य केन्द्रित हुँदाखेरि के फाइदा रहेछ भन्दाखेरि व्यावहारिक मूल्याङ्कनमा सहयोग पुग्नुका साथै शिक्षण योजना तथा सहजीकरण कार्य दुवै उद्देश्य केन्द्रित हुन्छ अनि गुणस्तर वृद्धिमा सहयोग पुग्छ। अर्को कुरा के हो त भन्नुहुन्छ भने सबै खाले उद्देश्य ज्ञान, सिप तथा अभिवृत्ति उच्च दक्षताको सिकाइ सुनिश्चित गर्ने, सुनिश्चित गर्छ। ल यो कुरालाई बताउँ। अब बिशिष्टीकरण तालिकाले प्रत्येक एकाइ वा विषय क्षेत्रबाट प्राप्त गर्नुपर्ने ज्ञान, सिप र अभिवृत्ति किटान गर्ने हुँदा सो अनुसार शिक्षण सिकाइमा सुधार गर्न सकिने। ओके, हामीले दुईटा आधार प्रस्तुत गर्यौँ पुष्टि गर्नलाई। अब अर्को कुरा चाहिँ शिक्षकलाई योजना बनाउनलाई को लागि चाहिँ सहयोग गर्ने हो। तेस्रो नम्बरमा शिक्षकलाई शैक्षणिक योजना निर्माणमा मार्गदर्शन गर्छ। बिशिष्टीकरण तालिकाको आधारमा कुन विषय क्षेत्रलाई कति महत्त्व दिई शिक्षण योजना बनाई शिक्षण गर्ने भन्ने बारे स्पष्ट अगुवाई गर्ने, त्यो कुरा छ। अब अर्को कुरा हामी चौथो नम्बरले पुष्टि गरौँ। अब बिशिष्टीकरण तालिकाको प्रयोग त हामी गर्दैछौँ, यसले प्रश्न बनाउँदैछ। प्रश्न बनाउँदाखेरि चाहिँ के गर्दो रहेछ, प्रश्न विभिन्न क्षेत्रको समेट्ने कुरा त छँदै रहेछ। ज्ञान सिप अभिवृद्धि पक्ष कुन कुन पक्षलाई चाहिँ जोड दिने भन्ने कुरा पनि हामीलाई सहयोग पुर्यायो। अब यहाँ शैक्षिक योजना निर्माण गर्न पनि हामीलाई सहयोग पुर्याउँदो रहेछ। कुन कुन विषय क्षेत्रलाई चाहिँ कति महत्त्व दिएर प्रश्न बनाउने त भन्ने कुरामा सहयोग गर्दो रहेछ। अब अर्को कुरा चाहिँ विषयगत वैधता कायम गर्न सहयोग गर्छ। अब त्यो कुरालाई हेरौँ। विषयगत वैधता भन्ने बित्तिकै सबै क्षेत्रको सबै विषय क्षेत्रलाई समेटेर कुनै अब पढाइ नसक्ने भन्ने कुरा पनि भएन, कहाँ कहाँबाट कसरी कस्तो खालको प्रश्नहरू बनाउनु पर्ने हो त्यो सबै कुरालाई समेट्छ। त्यसो भइसकेपछि शैक्षिक गुणस्तर बढाउन सजिलो हुन्छ। शिक्षकले सबै विषय क्षेत्रबाट प्रश्न निर्माण गर्नका लागि उक्त क्षेत्रको अध्ययन अध्यापन कार्य अध्यापन कार्य सम्पन्न गर्नु र विद्यार्थीलाई सक्षम ती विषय क्षेत्रमा चाहिँ सक्षम बनाउने अर्थात् सिकाइ उपलब्धि हासिल गर्न सक्ने बनाउनु पर्ने सन्दर्भमा सचेत गराउने। ल, शिक्षकलाई चाहिँ सचेत गराउँछ।
कि मैले चाहिँ यति मात्रै विषयवस्तु पढाएर हुँदैन, सबै पढाउनुपर्छ अथवा सबै विषय क्षेत्रलाई समेट्नुपर्छ। सबै विषय क्षेत्रमा समेटेपछि त्यसले विषयगत वरीयता कायम गर्ने भयो अनि सबै विषयवस्तु क्षेत्रमा चाहिँ विद्यार्थीहरू तयारी भयो भने सिकाइको गुणस्तर पनि बढ्ने भयो। अब अर्को कुरा चाहिँ विद्यार्थीलाई के सिक्नुपर्ने, कति सिक्नुपर्ने भन्ने विषयमा चाहिँ अथवा विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्न यसले सहयोग गर्छ, विद्यार्थीलाई पनि मार्गदर्शन गर्छ। पाँचौँ नम्बरमा विद्यार्थीलाई आफ्नो सिकाइ उपलब्धि सुधार गर्न प्रेरित गर्छ। कसरी भन्दा बिशिष्टीकरण तालिकाले विद्यार्थीहरूलाई के कति सिक्ने, कसरी तयार हुने भन्ने बारे स्पष्ट मार्गदर्शन प्रदान गर्ने। हामीले चारटा चाहिँ लेख्यौँ शिक्षकसँग सम्बन्धित कुरा, यो पाँचौँ कुरा चाहिँ लेख्यौँ विद्यार्थीसँग सम्बन्धित कुरा। बिशिष्टीकरण तालिकाले चाहिँ विद्यार्थीलाई आफ्नो सिकाइ उपलब्धि सुधार गर्नमा प्रेरित गर्छ। भनेको कसरी प्रेरित गर्छ त भन्दा यहाँबाट यति पूर्णाङ्कको लागि पढ है, यहाँबाट चाहिँ यो खालको प्रश्नको लागि तयारी बनाए, यहाँबाट उच्च दक्षताको लागि तयारी बनाए हो। यसरी यसको अर्थ चाहिँ कसरी तयार हुने भन्नुको अर्थ चाहिँ के हो त भन्दा उनीहरूको तयारी, अभ्यास र सोच्ने क्षमतालाई यसले सहयोग पुर्याउँछ, बढाउने काम गर्छ भनेको है। सहयोग पुर्याउँछ। ल ओके,